गुड मर्निङ फेबुलो जिसुबराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. Guys, अहिले चाहिँ पेट्रोल पम्पमा तेल लगाउनु भनेर आइपुग्यो। हेरौँ, एकछिन बजारसम्म पुगेर आउँ। बनिरहनुहोस् मेरो च्यानलमा अन्तसम्म हेरेर है। आज त प्याक छ त अन्त आम्मामा, पम्प त हेर्नु त भिडको साथमा। को छ? ल, एकछिन बजारसम्म गएर आउँ। दाजुलाई, मेरो सधैँ चढ्ने दाजु, उसलाई लिएर बजार जानु छ। एकछिन बजार जाउँ है भनेर उहाँले बोलाउनु भयो कि दाजुलाई लिएर एकछिन बजारसम्म गएर आउँ। हेरौँ के कस्तो सिनारियो आउने रहेछ भ्लगमा। यहाँ पर्खिरहेको छ दाजु बिचरा। के चाहिँ हो? के हो गाइस, सन्डे पनि जाम छ त बजार त अन्त, भिडको साथमा जाम। ल हेर, ल ओके साथीभाइ, लु बजारको मेन रोडको स्ट्यान्ड, मोटर स्ट्यान्डमा आइपुगेँ। यो चाहिँ एक समय यो स्ट्यान्डबाट मैले पनि गाडी चलाएको है। यो स्ट्यान्डबाट आइपुगेको छु मेन रोडको क्लक टावरमा है त। अब एकछिन हेरौँ, गाडी अलिक राम्रोसँग पार्कै हुनु पाएन यहाँनिर। र गाडी चाहिँ यसो यहाँ राम्रोसँग पार्क गर्नु पाएको भए चाहिँ म पनि एकछिन इन्डस्ट्रियल पार्कसम्म जान्थेँ भनेर सोचेको, राम्रो जग्गै पाइनँ। हेरौँ, अहिले यहाँ परतिर जग्गा पाइन्छ, त्यहाँ हाल्छु गाडी। त्यहाँबाट एक चक्कर मेन रोड र भएछ भने यहाँ इन्डस्ट्रियल पार्कसम्म पसेर आउनु पऱ्यो। ओके साथीभाइ, मैले चाहिँ गाडी पार्क गर्ने जग्गा पाएँ, एकछिन निक्ल्यौँ अब। ल, यहाँ पार्किङ पायो मेन रोडको। ल, एक नजारा मेन रोडको हेरिहाल्नु चाहिँ। गाडी चाहिँ यहाँ पार्क गर्नु पाएँ धन्न। म चाहिँ जान्छु एकछिन अब इन्डस्ट्रियल पार्क पुगिरहँ है। इन्डस्ट्रियल पार्कसम्म गएर आउँ ल, तपाईँहरूलाई पनि इन्डस्ट्रियल पार्क देखाउँछु। के हो, जडीबुटीहरू रहेछ। ओके गाइज, यो चाहिँ हो मेन गेट इन्डस्ट्रियल पार्कको है त। ल फाइनली मेरो चाहिँ एन्ट्री भयो कालिम्पोङ इन्डस्ट्रियल पार्कमा है त। अरूभन्दा पनि सन्डे चाहिँ नानीहरूलाई चाहिँ मजाले सेल्फी गर्ने जग्गा मजाको बनाइदिएको छ। नानीहरूको लागि चाहिँ एकदमै मजाले फन एन्ड रिल्याक्स हुने खाले ठाउँ छ हेर्नु। हुन त कतिपल्ट मैले मेरो भ्लगहरूमा देखाइसकेको इन्डस्ट्रियल पार्क, र आज फेरि पनि एकछिन बजार आएको बेलामा एक नजारा इन्डस्ट्रियल पार्कको तपाईँहरूलाई देखाइरहेको छु। स्टप स्पिटिङ इन पब्लिक, यो त कसले पनि नगर्ने कुरो हो। पब्लिक प्लेसमा कसले चाहिँ थुक्छ है।
ब्याकमा चाहिँ म्युजिक बजिरहेको छ गाइस, कपिराइटले चाहिँ खतम पार्ने रहेछ। यो नयाँ लगाइदिएको I love Kalimpong. Artificial दुबो पनि लगाइदिएको छ यहाँ भुइँमा हेर्नु। यहाँनिर फाउन्टेन छ, राति हुन्छ मजाको देख्नुहोस् यो फाउन्टेन। ल म्युजिक बजिरहेको छ गाइस यहाँ चाहिँ कि म्युजिकले चाहिँ अलिक डिस्टर्ब हुन्छ होला मलाई। ल निस्क्यौँ। हाम्रो कालिम्पोङ। यो रुखहरूमा पनि मजाले लाइटको डेकोरेसन गरिदिएको छ कि राति चाहिँ मजाले जल्लल हुने रहेछ यो ठाउँ कि होइन, यहाँ लगाइदिएको छ। नानीहरूको लागि चाहिँ मजा हुने रहेछ यहाँनिर। ल नानीहरूलाई सन्डेको दिन अरू दिन भुलाउनुलाई खेलाउनुलाई ल्याउने ठाउँ चाहिँ मजाको बनिएको छ यो। र यस्तै दिनहरूमा एकछिन म पनि बजार आएको बेलामा चाहिँ इन्डस्ट्रियल पार्क एक नजर है। यो रुखमा पनि लाइट लगाइदिएको छ। यो पार्क चाहिँ दिउँसोभन्दा पनि राति चाहिँ मजाको देख्छ। यसको लाइटिङ, यसको लाइटको डेकोरेसनहरू त्यस्तो बबाल देख्छ राति चाहिँ क्या। र नानीहरू मच्चेको पिङमा। यहाँ एउटा सानो क्यान्टिन पनि छ र रिल्याक्स गर्दै यहाँ बसेर चिया कफी अलिअलि फास्ट फुड खाजाहरू पनि पाउँछ होला यहाँ सायदै। र यो चाहिँ थियो कालिम्पोङ इन्डस्ट्रियल पार्क है गाइस। यो इन्भेन्ट चाहिँ यो बनाउनुमा चाहिँ कालिम्पोङ म्युनिसिपालिटीको ठुलो हात छ। यति भए पनि एउटा सहर टाउन बिचमा राम्रो पार्क बनिएको छ। ल यति नै हो पार्कको एक नजारा। हजुरहरूलाई देखाउँदै म पनि अब निस्केको अब यहाँबाट लागौँ। यता चाहिँ कालिम्पोङ टाउनको ब्याक साइड। ल ओके गाइज निक्ल्यौँ। ल ल म पनि निस्केँ इन्डस्ट्रियल पार्कबाट है। एक नजारा हेरिहाल्नुहोस्, घडी टावर, क्लक टावर, यता मेन रोड। यो चाहिँ हाम्रो मोटर स्ट्यान्ड पनि हो नि त एक समय। मैले अघि भने नि यो स्ट्यान्डबाट चाहिँ गाडी पनि कुदाएको नि मैले। यस मदन गाडी मैले पनि राखिरहेको छु। अब निस्क्यौँ, लागौँ। जाउँ। आजको बजारको एक चक्कर भइहाल्यो। मेन रोड, कालिम्पोङको मेन रोड। यस विजय दाजु ठिकै छ, हेर्नु है। हुन्छ हुन्छ, भयो त। ल अङ्कलको रुमाल झऱ्यो।
उसले मेरोमा।
ओके गाइस, हामी चाहिँ बस्तीको अन्डा खोज्दै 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 3 माइल आइपुग्यो। आमा, ल बस्तीको अन्डा पाउनु साह्रो पऱ्यो है गाउँठाउँमा पनि। यहाँ छु बस्तीको अन्डा खोज्दै खोज्दै यहाँ आइपुग्यो। यहाँ चाहिँ भेटायो, यहाँ चाहिँ रहेछ ऊ बोतलमा, प्लस फम्बी पनि रहेछ यहाँनिर। फम्बी फेमस फम्बी कालिम्पोङको।
त्यो हो, त्यो हो, यो चाहिँ
हजुर।
सब्जी।
अलग अलग हो, यो एउटै हो।
एउटै हो।
यो केरा कसरी?
60 रुपियाँ दर्जन।
60 रुपियाँ दर्जन।
अलिक कम्ती गरौँ न आमा, माथिको।
यो कुकुर बच्चा पनि बेच्ने हो?
लान्छु नि, सबै लान्छु नि, कतिवटा छ? सबै लान्छु नि।
ल।
सबै त दर्जनको दिन्छु, त्यति नै दिँदैछु त। 380 जना बेच्छु नि त।
ओके गाइस, बल्ल बल्ल भेट्यो हामी चाहिँ। बजारदेखिको बस्तीको अन्डा खोज्दै खोज्दै यहाँ आइपुगेर यहाँ चाहिँ भेट्यो।
दिनुहोस् न। यो लान्छु अन्डा कतिवटा छ हेर्नुहोस् त।
हुन्छ कि म तपाईँलाई
ओइ के हो? ल फाइनली अन्डा चाहिँ भेटायो। 3 माइलमा आएर भेटायो त आमामा। बस्तीको अन्डा खोज्दा खोज्दै। ल आज यहाँ दाजु र म, दाजुलाई लिएर आएको आजको मेरो गेस्ट दाजु। दाजु जहाँ पनि जानुहुन्छ मेरो गाडी मगाउनुहुन्छ, बोलाउनुहुन्छ। ल ए अर्ग्यानिक, यो चाहिँ प्योर एकदम अर्ग्यानिक है गाइस। यो चाहिँ हाम्रो बस्तीको काँक्रा पनि निस्क्यो। काँक्रा कसरी हौ? 120 30। भर्खर भर्खर निस्क्यो काँक्रा यो अहिले। विशेष गरेर आज दाजुलाई लिएर आएको यहाँ। दाजुले बिहानै फोन गर्नुभएको थियो मलाई, एकछिन आइदेऊ न है, खाली छ भने एकछिन बजार जाउँ भनेर चाहिँ बजार गएको। मेरो सधैँ प्रायः जस्तो गाडी उहाँले चलाउनुहुन्छ मेरो, र उहाँलाई लिएर बजार गएँ। बजारको केही काम गरेर बजारमा पनि बस्तीको अन्डा खोजेको पाएन। बजारमा झन् हतपत पाउँदैन, हाटको दिन मात्रै पाउँछ है। र त्यसो गर्दै खोज्दै खोज्दै चाहिँ अहिले चाहिँ तल 3 माइल टिस्टादेखि अलिकति माथि आइपुगेर यहाँ एक जग्गा चाहिँ यहाँ बहिनीको दोकानमा चाहिँ भेटायौँ र किन्दैछ दाजुले, हेर्दैछ अझै। ल
80 र 80।
ल
ल भयो।
80 पाएँ त म।
काँक्रा लियो, केरा कसरी दर्जन केरा?
यो चाहिँ अलग अलग होला, यो भिन्दै केरा हो, त्यो भिन्दै हो।
यो केरा कसरी दिनुभयो?
एउटै हो यो 80।
आँप चाहिँ कहाँको हो?
80।
ए उता मधेसको। के अरे अब झोला त छैन।
म दिइहाल्छु। सानो हो नि।
ल मेन रोडमै छ दोकान।
5, 6, 7, 8, 9, 10।
त्यस्तो सानसानो दोकानहरू बाटोमा राखेर बेच्ने त्यस्तो दोकानहरूमा चाहिँ सामान चाहिँ फेरि अर्ग्यानिक, एकदमै प्योरली अर्ग्यानिक भेटाउँछ। विशेष गरेर काँक्रा, यो मेवाहरू भयो, यो अझ कतिवटा सब्जीहरू क्या, फर्सीको गट्टाहरू, यो हर्दीहरू, यो बस्तीको अन्डाहरू अर्ग्यानिकै भेटाउँछ। ल गाइज, आजको भ्लग यस्तै थियो। साथ सपोर्ट चाहिँ हजुरहरूको एकदमै जरुरी पर्छ। हजुरहरूको माया साथ सपोर्टले नै मोटिभेट हुन्छु र यसरी नै भिडियोहरू बनाउँदै हजुरहरूको समक्ष पेस गरिरहेछु। I hope तपाईँहरूलाई मनपर्छ होला यो भिडियो। भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र जो कोही पनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है त। टिल then हेर्दै गर्नु होला Anand Tamang vlogs. Keep watching. अझ एउटा कुरो, यो चाहिँ यहाँनिर चाहिँ फ्याफुलो fast food and vegetable centre. तपाईँ यो फास्ट फुडहरू पनि बनाउनुहुन्छ? फ्याफुलो फास्ट फुड। ल हजुर पनि, हजुरलाई फ्याफुलो है। तामाङ हुनुहुन्छ तपाईँ पनि? के थरी तामाङ हो तपाईँ? बमजन हो? अच्छा गाइस, फ्याफुलो फास्ट फुड उहाँको आइपुगेको छु। बमजनै हुँदो रहेछ। म पनि बमजनै हो।
कति भयो?
1 किलो 700, 1 किलो।
यो कसरी अरे?
ल दाजुले अर्ग्यानिक साग सब्जी पनि अलिअलि किन्नुभयो।
80 र 80 र 56। 80, 8, 7 हाम्रो त भइगयो नि त।
कसले पकाएको?
कहाँ जनावर खाइरहेछौ? घरमा?
बोटका
अन्डा चाहिँ पायौँ, बस्तीको अन्डा। खोज्दा खोज्दा आउँदा नि
अझै एउटा भरिदिनु।
अन्डा खोज्दा खोज्दा 3 माइलमा आएर भेटाएको त अन्डा।
ल भर्नै पर्छ। पैसा राख।
कति पाँचवटा
चिया खाइदिउँ, मिठो चिया
एकैछिन म खम्पी भर्छु।
फम्बी।
चिया मिठो पाउँछ यहाँ।
यो चाहिँ बेस्ट हो कालिम्पोङको बेस्ट डिस फम्बी।
हामी मेरो घरको चिया खाने त्यो घरको चिया त खानु सक्नुहुन्छ।
होला।
त्यही आउँछ।
ए फ्याफुल्ला फास्टफुडको चिया खाइदिउँ।
त्यो बाप्पाको बुढीको बहिनीहरूको आएको रहेछ नि त।
अन्डा यो त कहाँ खेलेको कारा कुरो छ नि।
यो चिया र उसको है 40 त्यहाँ त कस्तो दशा लागेको
चिया खाइदिउँ लु। फ्याफुल्ला फास्टफुडको चिया, 3 माइल कालिम्पोङ।
टन्नै भयो है। दुःख भयो त त्यहाँ उसो लाखसँग भएको थियो तिनीहरूसँग त्यो भनेर लेख्नु पऱ्यो, देख्ने जग्गा राख्नु पऱ्यो।
बोर्ड त रहेछ फ्याफुल्ला फास्टफुड भनेर। आलु थुक्पा खाने, आलु थुक्पा मोमो, सब्जीको मोमो चाहिँ इस्कुसको मोमो, इस्कुसको मोमो दामी हुन्छ, मलाई मिठो लाग्छ। कोपीको भन्दा इस्कुसको मिठो लाग्छ मलाई।
ग्यास हुँदैन नि त यसले चाहिँ।
यसले चाहिँ ग्यास हुँदैन अरे।
प्राय यहीँ आउँछ त खानु।
हामी पनि आलु थुक्पा चाहिँ खाइदिउँ भनेको। आलु थुक्पा खाने, इस्कुसको मोमो खान चाहिँ कुनै दिन आउँला।
आज भएको छैन नि।
आलु थुक्पा चाहिँ खाएर जाउँ न त।
अहिले $20 पनि 10को चाहिँ निक्लेको कि अन्त पट्टै आयो।
पानी पनि तपाईँहरूलाई एकदम चिसो भयो होला तपाईँहरूलाई त फ्यान बजेर त।
दिँदैन अन्त।
त्यति खाएको बिहान भयो।
अलि यसमा मटर हुनु
80 81 100 2 रुपियाँ 12 रुपियाँ नि त। अब यो माथि
ल, थुक्पा आलु चाय दामी।
20 रुपियाँमा 2 रुपियाँ 80 90 80 होइन।
अब लागौँ त, निस्क्यौँ अब है। आलु थुक्पा पनि खुवाइ भयो दाजु र मेरो, मिठो।
एक सौको नोट दिएको कि मलाई यहाँ 80 रुपियाँ काटेर 80 र 2 काटेर त्यहाँबाट काटेर उता 20 रुपियाँ 16-17 रुपियाँ फर्किन्छ।
भन्ने चाहिँ म हालिहाल्छु लु। काटमारको कुरा नगर्नुहोस् न अन्त है तेरिका। लु बस्नुहोस् ल,
हुन्छ।
ल लागौँ। ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ। ल गाइस, पायौँ बस्तीको अन्डा। अब निस्क्यौँ, लागौँ। Fyaphula fast food and vegetable centre पो रहेछ त। अन्डा यहाँ यो सिटमा छ्याप्पै यहाँ हालिदिनुहोस् नि,
माथि खोल्किन्छ, अन्डा झर्दैन है।
झर्दैन झर्दैन। ल अलिअलि अर्ग्यानिक सब्जी पनि भइहाल्यो। अब लागौँ, जाउँ त, लागौँ दाजु, जाउँ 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 जाउँ। यहाँनिर गाइज मैले नयाँ कुरो देख्यो। त्यो चाहिँ के हो भने नि, यो कोपी बन्द कोपी नै हो यो।
हजुर।
ल हेर्नु है गाइज, बन्द कोपी,
मकै चाहिँ कसरी हो?
मकै 20।
पर्पल कलरको बन्द कोपी छ त यो त। आम्बो बैगुने
कसरी हो? कहाँको हो यो?
कहाँको हो यो कोपी?
यो
हो
लोकलै हो यो?
लोकलै हो, 80 रुपियाँ किलो छ।
कसरी हो?
म त फर्स्ट टाइम देखेको, यो देखेको थिइनँ मैले यो कलरको चाहिँ। हेर्नुहोस् गाइज, बन्दाकोपी
70
यो कलरमा छ त।
गट्टा चाहिँ कस्तो? हजुर 70को।
70को छ ल। हजुर।
अर्ग्यानिक सब्जीहरूको स्टल राख्नु भएको छ बहिनीले यहाँ।
उयो
गट्टा हेर्नुहोस् न, राम्रै छ।
होइन, मिठो हुन्छ यो। मुन्टो
काँक्रा चाहिँ कसरी बहिनी?
काँक्रा 130।
130।
मुन्टो चाहिँ
मुन्टा 40।
मुन्टा 40, काँक्रा 130।
यो चाहिँ के? यो गुवा हो क्या?
10 रुपियाँ दर्जन।
गुवा हो बहिनी यो?
दूसरा नहीं खसी।
त्यो गोरेन्डल जस्तो पनि छ, के हो यो?
बहिनी यो के हो?
गरेन्डल हो।
अँ गोरेन्डल कस्तो कडा न कडा छ त है। गोरेन्डल जस्तो लाग्यो मलाई त, गोरेन्डलै रहेछ। अर्ग्यानिक सबै बस्तीको।
कसरी गरेन्डल चाहिँ?
लु
गरेन्डल तपाईँको 240 रुपियाँ दर्जन छ।
दर्जन
ओइ गाइज, अहिले अघिको जग्गाभन्दा अलिक केही माथि 4 माइल यहाँ पनि रहेछ अर्ग्यानिक। र यो दोकानमा चाहिँ मैले एउटा यो चिज चाहिँ बन्दाकोपी चाहिँ मैले यो कलरको देखेको थिइनँ।
दर्जन कति 100।
फर्स्ट टाइम देखेको मैले। तपाईँहरूले देखेको भने कमेन्ट गर्नु होला। मैले चाहिँ देखेको थिइनँ, आजै देख्दैछु हेर्नु नि। अब यो त एउटा कमन भइगयो है यो कलरको, सँगैमा हेर्नु नि यो कलरको फेरि यो पनि बन्दकोपी नै हो।
यो लान्छु यो।
कुन बस्तीबाट ल्याउनु भएको बहिनी यो? कहाँको यो?
यो त
तनेकको। अरे छ तनेकमा।
ठाकुर प्रसाद
ल हेर्नुहोस् है साथीभाइ, अर्ग्यानिक चाहिँ अर्ग्यानिकै हो, तर यो कलर चाहिँ मैले साँच्ची चाहिँ देखेको थिइनँ, आज देखेको यो कलर।
यो पनि 70 रुपियाँ अन्त
गट्टा छ, सबै अर्ग्यानिकै हो।
140।
दाजुले अर्ग्यानिक सब्जी भेजिटेबल किन्नु हुँदैछ। जे होस् हाम्रो चेलीबेटीहरू, हाम्रो दिदी बहिनीहरूले चाहिँ यतिको चाहिँ मजाले गरी खाँदैछ आफ्नो बलबुतामै। म पनि लोकल फर भोकलको चाहिँ समर्थक है एउटा। हेर्नु नि मजाले सब्जीको दोकान लगाउनु भएको रहेछ, यी रोडैमा, मेन रोडमै छ परैले। यस्तो खालके चेलीबेटीहरूलाई चाहिँ सलाम गर्नु मन लाग्छ मलाई चाहिँ, एकदमै दिल से सलाम छ बहिनीहरूलाई, एकदमै राम्रो काम। ल ल आजको मेरो भ्लगमा दाजुलाई नै लिएर आएको, दाजुको ड्युटी गर्दैछु प्रायः जस्तो चाहिँ भनिरहेँ म, दाजुले मलाई नै चलाउनुहुन्छ गाडी चाहिँ। र आजको मेरो भ्लग सपिङ भन्दा पनि हुन्छ। ल त लागौँ। ग्लाडिस ग्लाडुला। ल ओके साथीभाइ, आजको भ्लगलाई यहीँ एन्ड गर्छु।
ल भयो।
अब चाहिँ यो भ्लग यहीँ एन्ड गर्दै हजुरबाट बिदा लिएँ त। बाई, ल टेक केयर।